हेलो गाइज, आजको विशेष टपिक त केही होइन, यसो सामान्य कोरियनको इन्सामालको बारेमा सामान्य जानकारी दिउँ भनेर मात्र ल्याएको थिएँ। प्रायः जसो सबैलाई त थाहा होला, पढ्ने मान्छेहरूलाई, बिगिनरहरूलाई पनि सुरुमै अब सिकाउने भनेकै नेपालमा होस् कि यहाँ पनि म टपिक या सायद प्रोग्राम पढ्दाखेरि सिक्ने भनेको चाहिँ त्यही इन्सामालै हो सुरुमा। अनि इन्सामालमा अब आनङ्गासियो नमस्ते भन्ने एउटा अभिवादन, अनि त्यसपछि त्यस्तै गरेर कोरियामा पहिलोपटक भेट्दाखेरि कसरी अब अभिवादन गर्छ, अनि त्यस्तै गरी छुट्टिने बेलामा याजिल्ते भन्छ, कसरी इन्सा गर्छ अथवा अभिवादन गर्छ, अनि तपाईँहरूको देशमा कसरी अभिवादन गर्छ त्यो मलाई कमेन्ट पनि गरिदिनु होला है। नेपाल बाहेक थारू नारायण सदो अतकै इन्सा हो। सुरुमा इन्सा गर्ने बेलामा यो शरीर हुन्छ नि तपाईँ झुकाएर, प्राय हामीले बुकमा पढ्दा 40 डिग्री पनि भनेर पढेका छौँ है। त्यसलाई चाहिँ दुईजना हुन्छ, एकातिर एउटा मान्छे यसरी जस्तो तपाईँको चाहिँ एउटा मान्छे एकातिर यसरी बसेको हुन्छ भने अर्कोतिर यसरी बसेको मान्छेले अब भेट्दाखेरि कसरी पहिला आनाङ्गासियो भनेर यसरी झुकेर सिधा आनाङ्गासियो भनेर यसरी झुकेर अभिवादन गर्ने भन्छ, यतापट्टि पनि अनि त्यसपछि आनाङ्गासियो भन्छ। तर यो अभिवादन गर्दा पहिला चाहिँ सानो मान्छेले आनाङ्गासियो भनेर कम उमेर भएको मान्छेले अथवा सानो पदको मान्छेले ठुलो पदको मान्छेलाई गर्ने गर्दछ। अनि ठुलो पदको मान्छेले सुरुमै गर्न पर्यो भने चाहिँ अन्याङ मात्र भन्छ है, अन्याङ भन्छ। अन्याङ भनेको हाई पनि हुन्छ बाई पनि भन्ने अर्थ लाउँछ। याजिल्ते छुट्टिने बेलामा पनि भन्ने अर्थ लाउँछ। अनि छुट्टिने बेलामा याजिल्ते अतकै हिंसा आयो, यो विषयलाई हेर्दाखेरि याजिल्ते अब जस्तो दुईटा टपिकहरू, दुईटा कुरा रहेका छन्, आनाङ्गी खेसियो र आनाङ्गी खासियो। आनाङ्गी खेसियो भनेको चाहिँ राम्ररी बस्नुहोस् भनेको, आनाङ्गी खासियो भनेको राम्ररी जानुहोस्। खासियो भनेको खादा, खादाबाट आएको, सियो भनेको उच्च आदर ग्रामरबाट आएको उच्च खासियो, खादाबाट, खादा भनेको जानु भन्ने अर्थ लाउँछ। अब जस्तो म यो कम्पनीमा काम गरिरहेको छु अथवा म यो ठाउँमा बसिरहेको छु र अनि अर्को मान्छे चाहिँ अब यहाँ ठाउँबाट छुट्टिएर जान पर्यो, बाहिर कतै जान पर्यो अथवा आफ्नो अफिसबाट घर जान पर्यो भने त्यो मान्छे छुट्टिएर जाने मान्छेले चाहिँ जुन बाहिर जाँदैछ नि, घर जाँदैछ अफिसबाट अथवा कम्पनीबाट काम सकेर घर जाँदैछ, त्यो मान्छेले आनाङ्गी खेस्यो भन्छ। खेस्यो भने राम्ररी बस्नुहोस् भनेको। अनि त्यसपछि जुन त्यहाँ अफिसमा भइरहेको मान्छेले आनाङ्गी खास्यो भन्छ, यसरी भन्छ। जुन लास्टमा प्रत्युत्तर दिने मान्छेले त्यसरी भन्ने गर्छ। अनि त्यस्तै गरी तपाईँहरूको देशहरूमा कसरी हिंसा गर्छ त्यो कुरो थारू नारायण इन्सामाल थाल्लायो, थारू नारायणुन अतकै हिंसा हो माल्सु माल्सु इस्यु। आजको लागि यति नै। नयाँ टपिक फेरि लिएर आउनेछु अर्को, विशेष गरेर अब चाहिँ म यो मिनी भ्लगहरूमा अथवा यो भ्लगहरूमा विशेष गरेर कोरियाको छङ्बो मुनबपको बारेमा चाहिँ लिएर आउनेछु र कोरियाको विभिन्न ठाउँमा घुमेर तपाईँहरूलाई जानकारी गराउनेछु। त्यस कारणले गर्दाखेरि आजको लागि यति नै गरौँ। फेरि नेक्स्ट टपिकमा मैले अन्य भिडियोहरू लिएर अवश्य नै आउनेछु। हस् त, धन्यवाद, नमस्ते।